यहाँहरूलाई मेरो यस शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र सम्बन्धी महत्त्वपूर्ण भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कृपया भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी हौसला प्रदान गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। भिडियो सुरु गरौँ। आजको भिडियोमा प्रथम प्रश्न, प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? र यसको सही आन्सर रहेको छ अप्सन नम्बर ख, धारा 31। 2 नम्बर, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार निम्न माध्यमिक विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था गरिएको छ? र यसको सही आन्सर रहेको छ अप्सन नम्बर क, 7 जना। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 को कतिौँ संशोधनले विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था गरेको हो? र यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग, 7औं। यसरी नै प्रश्न नम्बर 4, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ? यसको सही आन्सर रहेको छ अप्सन नम्बर क, शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 5, विशेष शिक्षाको मूल मर्म के हो? र यसको सही आन्सर रहेको छ अप्सन नम्बर घ, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु। प्रश्न नम्बर 6, मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाहरूले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ? र यसको सही आन्सर रहेको छ अप्सन नम्बर ख, भाषिक विविधता व्यवस्थापन। प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको कार्य देहायका मध्ये कुन पर्दैन? र यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग, शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8, मानव विकासमा 2 देखि 6 वर्षसम्मको अवधि कुन हो? र यसको सही आन्सर रहेको छ अप्सन नम्बर ख, पूर्व बाल्यावस्था। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9, पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरणमा जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? र यसको सही आन्सर रहेको छ अप्सन नम्बर ख, कार्यपरक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 10, सुधारात्मक शिक्षणका लागि विद्यार्थीहरूलाई निरन्तर प्रदान गरिने प्रक्रिया तलका मध्ये कुन हो?
र यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 11, स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 12, विद्यालय सुधार योजना पूर्ण कार्यान्वयनमा आएको कुन आर्थिक वर्षबाट हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, आर्थिक वर्ष 2058-59। प्रश्न नम्बर 13, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई प्रदान गरेको अधिकारभित्र नपर्ने तलका मध्ये कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, विशेष शिक्षाको अनुमति। प्रश्न नम्बर 14, स्थानीय तह गापा नगरपालिकाको शिक्षा समितिको अध्यक्ष को हुने र को रहने व्यवस्था छ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, स्थानीय तहको प्रशासकीय प्रमुख। प्रश्न नम्बर 15, शिक्षक सक्षमता प्रारूप 2072 बमोजिम शिक्षकको सक्षमता तलका मध्ये कुन होइन? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, समुदाय, धर्म, संस्कृति, परम्परा र भाषिक ज्ञान। प्रश्न नम्बर 16, शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडी को सुरुवात कहिलेदेखि भयो? र यसको सही एन्सर रहेको छ आर्थिक वर्ष 2066-67। अप्सन नम्बर ख, 2066-67। प्रश्न नम्बर 17, शिक्षकको पेसागत विकासका लागि प्रमाणीकरण तालिम टिपिडी ट्रेनिङ कति दिनको हुन्छ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, 30 दिन। प्रश्न नम्बर 18, गुणस्तरीय शिक्षाको मापदण्डभित्र नपर्ने तलका मध्ये कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, शैक्षिक योग्यता प्राप्त गर्ने र प्रमाणपत्र प्राप्त गर्ने शिक्षा। प्रश्न नम्बर 19, कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने। प्रश्न नम्बर 20, माध्यमिक शिक्षाको कक्षा 9 देखि नै प्रारम्भ हुने गरी पाठ्यक्रममा रोजगारमूलक प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धी समावेश गरिने पक्षमा कसले जोड दिएको छ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, राष्ट्रिय शिक्षा नीति। सम्पूर्णलाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया मेरो यो भिडियोलाई लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरी मलाई हौसला दिनुहुनेछ भन्ने आशासहित म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।